अबदेखि उहाँहरू वाम मोर्चामा संलग्न हुने घोषणा गर्नुभएको छ। उहाँलाई अध्यक्षद्वारा हो र? ए सरी, उहाँ चाहिँ काङ्ग्रेसमा हुनुहुँदो रहेछ। उहाँ काङ्ग्रेसबाट वाम मोर्चामा प्रवेश गर्नुभएको छ। गुमान खड्का वाम गठबन्धनमा संलग्न हुनुभएको छ। अब यो लिस्ट अगाडि छ, लामो छ। मैले अब के अरे महानगर 14 का साथीहरू पनि यस ठाउँमा प्रवेश गर्दै हुनुहुन्छ। बाबुराम सबै राप्रपाबाट आउनुभएको छ। बाबुराम नागिला, प्रकाश विक, रमेश परियार, दिलबहादुर सुनार, सोमबहादुर विक, रूपलाल विक, सुखराम विक। अब बाबुराम नागिलाको नेतृत्वमा उहाँहरू सबै यो वाम मोर्चामा प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई मञ्चमा अगाडि आएर अध्यक्ष कमेटीबाट टीका र माला ग्रहण गर्न म अनुरोध गर्दछु। वाम गठबन्धनमा प्रवेश गरिरहनु भएको छ। साथी यता आउनु, आउनु। ल, यो पार्टी प्रवेशको क्रम निरन्तर छ। भर्खरै शारदा नगर टाउन वडा नम्बर 19बाट विक्रम सापकोटा पनि यो वाम मोर्चामा प्रवेश गर्न गइरहनु भएको छ। उहाँलाई मञ्चमा आएर अध्यक्ष कमेटीबाट अबिर र टीका लगाई ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। विक्रम सापकोटा, त्रिविक्रम सापकोटा।
शारदा नगरै हो।
सकियो। अब हाम्रो प्रवेश गर्ने साथीहरूमध्ये संक्षिप्त ढङ्गले 2 मिनट बोल्नको लागि कमरेड नारायण पौडेललाई मैले यो मञ्च हस्तान्तरण गर्छु। कमरेड नारायण पौडेल।
यस सभाका सभापति र एकीकृत माओवादी केन्द्रका यहाँका प्रमुख अतिथि प्रचण्डज्यू र
हो, तपाईँ आरामै हुनुहुन्छ। हो, ल खुसी लाग्यो तपाईँलाई भेट्दाखेरि।
यस सभामा उपस्थित सम्पूर्ण कमरेडहरूमा मेरो न्यानो अभिवादन छ। म पहिला नेपाली काङ्ग्रेसमा थिएँ
ल ल ल, तपाईँ आशीर्वाद लाग्छ।
र त्यो पार्टी मैले किन छोडेँ र किन माओवादी केन्द्रमा समुच्च वामपन्थी केन्द्रमा किन म समावेश हुँदैछु, म छोटो रूपमा व्यक्त गर्न जाँदैछु। म काङ्ग्रेस कसरी बने? मेरो बुवाले रुखमा भोट हालेको देखेँ, त्यही भएर म काङ्ग्रेस बने। दोस्रो चान्स थिएन। त्यसपछि 2054-55 सालमा गणेशमान सिंहको प्रथम स्मृतिमा शारदानगरमा रेडियो नेपालमा घटना विचार प्रस्तुत गर्ने पुरुषोत्तम सरबाट मैले 2 दिने काङ्ग्रेसको प्रशिक्षण लिएको थिएँ र त्यो प्रशिक्षण कार्यक्रममा उहाँले मलाई एउटा नकाब लगाइदिनु भयो र अगाडि ठुलो अक्षरमा काङ्ग्रेस लेखिदिनु भयो। मैले त्यो शिक्षा पाएँ। त्यही क्रममा मैले बोल्दै गर्दा, भाषण गर्दै जाँदा सायद अमित काका हुनुहुन्छ होला, उहाँसँग पनि मैले केही कुराहरू गर्न पुगेँ। गर्ने क्रममा म आजभन्दा 2 वर्ष अगाडि काङ्ग्रेसको सञ्जालले एउटा कमल सुवेदी भन्ने व्यक्ति यहीँ हुनुहुन्छ भाइ, ऊ कमरेडका विचार राख्ने मान्छे हुन्। उनलाई काङ्ग्रेसले पूर्ण रूपबाट तानाशाही प्रविधिबाट दमन गरेर मुरेसन हुने गरेर पिटेर उसैले पिट्यो भनेर चौकी प्रहरी काम गरियो। त्यसपछि मैले यो विषयमा विरोध गर्दा मैले दुईपट्टि नकाब लगाइसकेको थिएँ, अगाडिबाट काङ्ग्रेसले मलाई नकाब लगाइदियो र म अन्धकारमय भएँ। र मैले सुनेको थिएँ काला काङ्ग्रेस, काला काङ्ग्रेस मैले अनुभव गरेँ। त्यतिखेर सारा अन्धकारमा रुमलिएँ र अब म यो पार्टी कुनै पनि हालतले म छोड्नुपर्छ भनेर 2 वर्षदेखि म निष्क्रिय भएर बसेँ। गत 6 महिना अगाडि वडाको चुनाव हुँदा मैले काङ्ग्रेसमा निष्क्रिय भइकन पनि 26 नम्बर वडा भनेको काङ्ग्रेसको 60 देखि 70% गढ भएको ठाउँ हो। त्यो ठाउँमा म काङ्ग्रेस भइकन पनि ज्ञानप्रसाद खनाल हुनुहुन्छ अध्यक्ष, कम्युनिस्ट एकीकृत केन्द्रका माओवादीका साथीलाई जिताउने मैले ठुलो प्रयत्न गरेँ र उहाँ सफल हुनुभयो पनि। अब कम्युनिस्ट भनेको चलायमान शक्ति हो, काङ्ग्रेस भनेको स्थिर शक्ति हो। जब चलायमान शक्ति एकजुट हुँदैन तबसम्म विपक्षले फाइदा लिइरहेको हुन्छ। अहिले चलायमान शक्ति केन्द्रीकृत भएको छ, एउटा हुरी चलेको छ। अब कुनै पनि हालतमा कुनै रुख खडा हुँदैनन् र प्रचण्डलाई यहाँ जित्न ठुलो कुरो होइन, सामान्य कुरो हो। अब सम्पूर्ण कार्यकर्ता साथीहरू यस्तो किसिमबाट लाग्नुपर्छ। भोलिका दिनहरूमा प्रचण्ड उठेको ठाउँमा कुनै पनि मान्छेले उठ्ने दुस्साहस गर्न नसकुन् र प्रचण्डले अब देशको निर्माण गर्नु छ। निर्माण कसरी गर्ने, कुन ठाउँबाट गर्ने, आफ्नो गृह क्षेत्र चितवनलाई रोज्नु भएको छ। यसको लागि हाम्रो लागि यो सुवर्ण अवसर हो। त्यस कारणले गर्दाखेरि यो चितवन जिल्ला चारैतिरबाट चर्चित भएको जिल्ला विकासले पनि चर्चा पाओस् भन्ने सिद्धान्तको आधारमा कमरेड प्रचण्ड आउनुभएको छ र उहाँलाई यो धरातलले पनि खोजिरहेको थियो, अहिलेसम्म पाएको थिएन, अहिले धरातलले पनि पाएको छ। र यो धरातल लागेर यहाँका जनताहरू लागेपछि कसैको केही लाग्दैन। र यस विषयमा म मेरो शरीर, मेरो तन, मन यस पार्टीमा समर्पित गर्दै म बिदा हुन्छु। हस्त।
धन्यवाद। धेरै राम्रो भावना व्यक्त गर्नुभयो। यो क्षेत्रमा कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई जित्ने कुनै समस्या छैन, तर कतिले जित्ने भन्ने मात्रै, हामीले कति हजारले लिड गर्ने भन्ने मात्रै प्रश्न हो। अब यो कुरालाई र अनि कम्युनिस्ट पार्टीको आवश्यकता र विकासको सम्भावनाको कुरा उहाँले राख्नुभयो। हामी कार्यक्रमकै क्रममा छौँ। यो कार्यक्रमपछि हामी जगतपुरमा 3 ख को कार्यालय उद्घाटन गर्ने कार्यक्रम आजै छ। यो कार्यक्रम पश्चात माडीमा एउटा ठुलो कार्यक्रम छ आजै, र भोलि बिहान हाम्रो चनौलीमा 3 क को कार्यालय उद्घाटनको कार्यक्रम छ। सबै कमरेडहरू यहाँहरूको अनुरोधमा, यहाँहरूलाई अनुरोध छ, सक्नुहुन्छ, सम्भव छ, सबै कमरेडहरू एकपटक हामी आजै के अरे जगतपुर निस्कौँ र भोलि बिहान 8 बजे हामी सबै पाएक पर्ने चनौली यहाँको नजिकै छ, त्यो कार्यक्रममा पनि सहभागी हुनको लागि मैले सूचना सम्प्रेषित गरी। अब हाम्रा उम्मेद्वार, हामी सबैका साझा उम्मेद्वार, 3 ख का उम्मेद्वार, वामपन्थी साझा उम्मेद्वार कमरेड रामलाल महतोलाई संक्षिप्त भावनाहरू व्यक्त गर्नको लागि अनुरोध गर्दछु।
धन्यवाद अध्यक्ष कमरेड। हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेपाल कम्युनिस्ट पार्टी एमालेको संयुक्त रूपमा वामपन्थी र नेपालमा रहेर छरिएर रहेका वामपन्थी गठबन्धनको तर्फबाट संयुक्त उम्मेदवारको रूपमा जुन आज चाहिँ यो 3 नम्बर क्षेत्र निर्वाचन क्षेत्रको जुन चाहिँ निर्वाचन कार्यालय उद्घाटनको आजको अध्यक्ष कमरेड र हाम्रो गौरवशाली पार्टीका नेपालको धरोहर र नेपाली जनताको ढुकढुकी, श्रमजीवी जनताको ढुकढुकी आदरणीय अध्यक्ष कमरेड र 3 नम्बर निर्वाचन क्षेत्रका प्रतिनिधि सभाका उम्मेदवार कमरेड र सहकर्मी यो 3 नम्बर प्रदेश क प्रदेशका चाहिँ उम्मेदवार कृष्ण भुटेल र समानुपातिक उम्मेदवारका कमरेडहरू र आदरणीय हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी तथा नेकपा एमालेका वरिष्ठ आदरणीय नेतागणहरू र उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायमा मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी अभिनन्दन ग्रहण गर्छु। आदरणीय जनसमुदायहरू, मलाई व्यक्तिगत रूपमा मैले आफ्नो परिचय दिनुपर्ने जरुरी पनि ठानेको छु। यहाँहरू एउटा नयाँ पिँढीले मलाई मेरो पार्टीको तर्फबाट यहाँहरूले धेरै चिन्नुहुन्छ होला र अन्य चाहिँ जो समुदाय हुनुहुन्छ उहाँहरूले कम चिन्नुहुन्छ, किनभने म पार्टीको सन्दर्भमा चाहिँ यो शिवनगर उसमा चाहिँ इन्चार्जको हैसियतले म दुई तीनचोटि चाहिँ पार्टीको इन्चार्ज भइसकेको मान्छे हुँ र म तपाईँहरूलाई सबभन्दा सजिलो चिन्ने पाएको भने 49 सालको स्थानीय निर्वाचनमा जब काङ्ग्रेसले गीतानगरबाट शिवनगरमा काङ्ग्रेस लखडेको बेलामा पटियानी गाउँ विकास समितिको अध्यक्ष उपाध्यक्ष सहित 11वटा सिट जित्ने उम्मेदवार मै हो, चिताउनु नै हो। मैले यो अध्यक्षजीसँग पनि यो कुरा भनेको थिइनँ, उहाँसँग धेरैचोटि मेरो सम्पर्क हुँदा पनि मैले आफ्नो परिचय चाहिँ वास्तविक रूपमा दिँदै म एउटा कार्यकर्ताको रूपमा इमान्दारीपूर्वक रूपमा चाहिँ मैले चिनेको छु। र मैले आफै भन्दाखेरि अब यो नराम्रो हुन्छ, तर तपाईँहरूले यहीँ शिवनगरमा चिन्नु भएको छ, त्यो बेलाका सभापति कृष्णलाल सापकोटा जो काङ्ग्रेसको हुनुहुन्थ्यो, मलाई सधैँ सराहना गर्नुहुन्थ्यो, आफ्नो काङ्ग्रेसका गाविस अध्यक्षहरूलाई रामलालसँग गएर सिक्नु हुने भन्नुहुन्थ्यो। मैले आफ्नो गाविसको उसमा चाहिँ त्यो लडेर मात्र होइन, जनताको चाहनालाई पुरा गर्नलाई तपाईँहरूले देख्नुभएको छ, यहाँ केरुङ्गा घोल र पट्यानी थिया थिया भएका घोलहरूमा कहीँ पुलहरू थिएन। यही शिवनगरदेखि लिएर तपाईँहरू खर काट्ने जाँदाखेरि चाहिँ निकुञ्जमा जाँदा पुल थिएन र हामीले जम्मा 50,000 पाएका थियौँ पहिला उसमा, त्यो 50,000 2 लाखको एस्टिमेट थियो, तपाईँको त्यो सम्पन्न गर्नलाई बहुत गाह्रो थियो। र मैले मेरो आफ्नो उसमा चाहिँ मैले चाहिँ मेरो विपक्षी उम्मेदवार चाहिँ काङ्ग्रेसको गाविस अध्यक्ष हुन्थ्यो, मैले पार्टीमा चाहिँ मैले उहाँलाई निर्माण समितिको अध्यक्ष बनाउनुपर्छ भन्दाखेरि सबैले जिब्रो टोक्नुभयो, के गरेको तैँले, के गरेको तैँले, विपक्षीलाई तैँले उ गरेर जाने, पहिलोचोटि छ त असफल हुन्छस् भने मलाई, मैले भने यो चाहिँ राम्रो उपाय हो, अर्को उपाय छैन। मैले सोचेँ, साथीहरूलाई मैले पार्टीको कन्भिन्स गरेँ कि विकास निर्माणमा सबैजनाको सहभागिता हुनुपर्छ। यद्यपि हाम्रो गाउँ पार्टीको चाहिँ निर्णय थियो त्यहाँ पुल बनाउने भनेर, यहाँदेखि लिएर जनता जाने पट्यानी सुन्दर बस्तीको गौचरण र चाहिँ तपाईँको पकौडी जोड्ने पुल हो त्यो, र त्यो चाहिँ यस्तो किसिमको थियो, बाटो थिएन, दलदले थियो, आठवटा चिप्लेपछि तपाईँको कम्मरसम्म हिलोमा भाँसिन पर्थ्यो। त्यो बाटो मैले त्यो बनाएपछि सजिलैसँग काङ्ग्रेस एमाले र आफ्ना सबैको चाहिँ सहमति जुट्यो र हामीले त्यो पुल सम्पन्न गरेको। त्यस कारणले यो रणनीतिको रूपमा हामीले त्यो अप्नाइसकेको कुरा मैले अहिले देखिरहेको छु। हाम्रो अध्यक्ष कमरेडले धेरै कुराहरू चाहिँ संविधान निर्माणदेखि लिएर अरू कुरा चाहिँ 62-63को जनआन्दोलनको वार त्यो हेर्दाखेरि के देखिन्छ भने हामीले त्यो अप्नाइसकेको कुरा अहिले अध्यक्षज्यूले त्यही कुरा अप्नाएर हामीले अहिले 2072 सालको संविधान पाइसकेका छौँ। त्यस कारणले त्यो सहमतिको निर्वाचनको रूपमा प्रतिस्पर्धा हुनसक्छ, काङ्ग्रेस एमाले सबैसँग प्रतिस्पर्धा हुनसक्छ, तर विकास निर्माण सबैजनाको सहभागिता जुटाउनु नै दिगो विकास गर्ने हो। त्यस कारणले म यो कुराहरू आफ्नो बारेमा धेरै कुराहरू चाहिँ भन्नुभन्दा म अहिले समय भएको भए मैले धेरै कुराहरू राखेँ।
म चाहिँ गाविस अध्यक्ष भएँ, मेरो विभिन्न चाहिँ शिक्षा र स्वास्थ्यसँग म जोडिएको मान्छे हो। म मध्यवर्तीमा चाहिँ मेरो सहकर्मी यहाँ कृष्ण भुटेल हुनुहुन्छ। हामी 10 वर्ष तपाईँको चाहिँ 2 कार्यकाल जब जनप्रतिनिधि कहीँ थिएन, हामी निर्वाचित भयौँ, उहाँ र म सहकर्मी भएको छौँ। अहिले पनि हामी क र खको चाहिँ अब प्रदेशको निर्वाचनको सँगै हामी भएका छौँ। विजय सुवेदी म 65-63को आन्दोलनपछि म भरतपुर अस्पतालको चाहिँ अध्यक्ष भएँ, त्यसपछि लगत्तै विजय सुवेदी पनि पछि हुनुभयो। त्यस कारणले हामी अहिले पनि उहाँ पनि अहिले अब प्रदेशको चाहिँ सभासदमा मेरो निम्ति त्यो खुसीको कुरा छ कि हामी चाहिँ दौतरी साथीहरू र नेकपा एमाले र हाम्रै पार्टीका धेरै साथीहरू चाहिँ मेरो चिन्जान छ, सबै कुराहरू चाहिँ मेरो चिन्जान छ। तर यहाँहरूसँग जो युवा पिँढी छ कतिपय अरू साथीहरूसँग मेरो चिन्जान छैन। त्यसैले मैले चाहिँ एउटा के प्रतिबद्धता जनाउन चाहन्छु भने यो वामपन्थी गठबन्धन त्यो नटुटोस्। मैले अध्यक्षज्यूलाई अनुरोध गर्ने कि म तल्लोदेखि चाहिँ अहिले पनि चाहिँ भूगोलमा जिम्मा भएको मान्छे हो, पार्टीको पनि निरन्तर रूपमा रहेको मान्छे हो। मैले तपाईँहरूको गुनासो सुनेको छु कि नेपालमा 19 सालदेखि जब कम्युनिस्ट पार्टीको टुटफुट भयो, सधैँ तपाईँको प्रतिक्रियावादीले त्यसको चाहिँ फाइदा उठाए र अहिले हाम्रा नेताहरूको अब अहिले अब एउटा समय र परिस्थितिले चाहिँ अब हाम्रो पार्टीका नेताहरूको बुद्धि फिरो भन्नुपर्छ। त्यस कारणले जनताको चाहना के छ भने कम्युनिस्टहरू एक हौँ र बहुमतको सरकार ल्याएर स्थायित्व भएर आर्थिक र समृद्धिको निम्ति चाहिँ यसको ढोका खोलोस्। त्यसको निम्ति हामीले एउटा अभिभावक पाएका छौँ चितवन जिल्लाले, चितवन जिल्ला मात्र होइन नेपालको अभिभावक पनि, र हामी त्यसको काँध थप्न तयार छौँ। हामी कृष्ण भुटेलजी हामी 3 नम्बर क्षेत्रमा यहाँको अभिलाषा र जनताको चाहना, श्रमजीवी जनताको अधिकारलाई स्थापित गर्नको निम्ति हामी सधैँ तयार रहनेछौँ भन्ने म यो कुरा राख्दै म यहाँबाट बिदा हुन्छु र अलिकति समय पायो भने म यसमा विस्तृतमा फेरि छलफल गरौँला। धन्यवाद।
धन्यवाद रामलालजी। हामीले हाम्रा उम्मेद्वारहरू कोरा अनुभवहीन मान्छेलाई हामीले प्रस्तुत गर्न सक्दैनौँ। रामलालजी गाविस अध्यक्ष जस्तो गरिमामय जिम्मेवारी, अस्पताल विकास समितिको सभापति जस्ता गरिमामय जिम्मेवारी पुरा गरेर आइसक्नु भएको व्यक्तित्व। अब त्यस्तै म तपाईँहरूको बीचमा हिजो मेघौलीको गाविस अध्यक्ष, हिजो मध्यवर्ती क्षेत्रको अध्यक्ष, हिजो जिल्ला विकास समितिको समन्वयमा राजनीतिक दलको प्रतिनिधित्व, सामाजिक सङ्घ संस्थाहरूको भूमिका निर्वाह गरिरहनुभएका नेकपा एमालेका पश्चिम चितवनभित्रमा एउटा नेता कमरेड कृष्ण भुर्तेल आज 3 खको साझा वामपन्थी साझा उम्मेद्वारको रूपमा हाम्रो बीचमा आउनुभएको छ। कमरेड कृष्ण भुर्तेललाई संक्षिप्त ढङ्गले आफ्ना भावनाहरू व्यक्त गर्न अनुरोध गर्दछु। कमरेड कृष्ण भुर्तेल।
धन्यवाद सञ्चालक कमरेड। आज ज्यादै खुसीको दिन, नेपाली जनताले पार्टी स्थापनाको 68 वर्षपछि नयाँ सपनाका साथ 2074 सालमा निर्वाचन मार्फत नेपाली जनताको चाहना पुरा गर्ने उद्देश्यका साथ यो चितवनको 3 नम्बर क्षेत्रमा निर्वाचनको दरमियानमा क्षेत्रीय कार्य उद्घाटन समारोहका सभापति कमरेड, आजका प्रमुख अतिथि, यस माटोका, यो माटोमा खेलेको व्यक्ति, यो मुलुकको नेतृत्व सम्हालेको व्यक्ति, शान्ति प्रक्रियाको महानायक, अहिले एकीकृत कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने दुईटा महानायक मध्ये एउटा झापाबाट शङ्खघोष गर्नुभएको छ, एउटा चितवनबाट शङ्खघोष गर्नुभएको छ। त्यो अवसरमा हामी यहाँ छौँ। त्यसका श्रद्धा अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड, नेकपा माओवादी केन्द्र, अतिथिहरू, नेकपा माओवादी केन्द्रका आदरणीय नेता कमरेडहरू, नेकपा एमालेका आदरणीय नेता कमरेडहरू, विभिन्न जिम्मेवारीका कमरेडहरू, उपस्थित तपाईँ सम्पूर्ण जनसमुदाय, हामी चुनाव मङ्सिर 21 गते छ। मलाई लागिरहेको छ यो उत्साहले, यो उमङ्गले कार्तिकका 21 भित्र चुनाव जितौँ जस्तो लागिसकेको छ। यो हिसाबले हेर्दा हामी त्यो होसका साथ, जोसका साथ जाँगर अगाडि बढेका छौँ।
धेरै कार्यक्रम आज छन्, अघि सञ्चालक कमिटीले सूचना गरिसक्नु भएको छ। कस्तो समय पर्यो मैले रामलाल कमरेडले कोट्याइसक्नु भएको छ। पूर्व गाविस अध्यक्ष दुवैजना, पूर्व मध्यवर्ती अध्यक्ष दुवैजना। अब मैले यहाँहरूलाई भन्नुपर्छ पश्चिम चितवनको विकास, पश्चिम चितवनको विकासमा केही धप्पा लागेको छ। अहिलेसम्म हामीले मौका पाएका छैनौँ। यो बहुदल आइसकेपछि विशेष गरी वामपन्थीको वर्चस्व गुमिरहेको अवस्था छ 48 साल बाहेक। त्यसो भएको हुनाले त्यसलाई च्यालेन्ज गरेर केन्द्रबाट प्रचण्ड कमरेडले हेर्नुहुनेछ। दुईटा प्रदेशबाट नारायणीको तटबन्ध गर्ने जिम्मा क प्रदेश लिनेछ, त्यो मेरो जिम्मा पर्नेछ। राप्तीको तटबन्ध गर्ने जिम्मा रामलाल कमरेड लिनुहुनेछ। दुईटा नदीको किनारबाट यो यहाँ समृद्ध सहरको विकास गरेर अहिले मात्र होइन, भोलिका दिनमा प्रादेशिक राजधानीको लागि चितवन लडियो, हामी पाइएन। अब यदि हामीले सोचेको जस्तो भयो भने, समृद्धि मुलुक गयो भने 20-25 वर्षपछि चितवनलाई केन्द्रीय राजधानी, नेता केन्द्रीय नेता यहाँ पाइरहेका छौँ। यो सङ्घ योजनाका साथ यहाँहरू सबै लाग्नुहुनेछ। त्यसमा मैले आम पार्टी पङ्क्ति, आम जनताको बिचमा यी कुराका वचनता व्यक्त गर्दै जनताका उठेका समस्यालाई ग्रासरुटबाट आएका साथीहरू भएको हुनाले हामी एउटा हल गर्ने भएर हिँडेका छौँ। यो वाम एकताको हिसाबमा उम्मेदवार सिलेक्ट पनि पार्टीले राम्रोसँग गरेको छ, धेरैको चाहना थियो। सबै पार्टी पङ्क्तिलाई धन्यवाद दिँदै फेरि पनि भोलिका दिनहरूमा विभिन्न घर दैलोहरूमा विभिन्न कार्यक्रमहरूमा सबै युवा साथीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू घर घरमा विशेष गरी अहिलेको चुनाव घर दैलो अभियान बढी इफेक्टिभ बनोस्, योजना राम्रो बनोस्। भोलि हाम्रो सपना नेपालमा एउटै मात्र कम्युनिस्ट पार्टी स्थापना हुने लक्ष्यका साथ अगाडि बढोस् भन्ने कामनाका साथ मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, अभिवादन।
धन्यवाद भुर्तेल कमरेड। हामी प्रचण्ड विजय अभियान, हामी प्रचण्ड रामलाल विजय अभियान, हामी प्रचण्ड कृष्ण भुर्तेल विजय अभियान सञ्चालन गर्दैछौँ। त्यसको शुभारम्भ भोलि 13 नम्बर वार्डमा 12 बजे, भोलि ठिक 12 बजे गङ्गानगरमा प्रचण्ड विजय अभियान, प्रचण्ड रामलाल विजय अभियान, प्रचण्ड कृष्ण भुर्तेल विजय अभियानको सुरुवात गर्दैछ। त्यो कार्यक्रममा पनि यहाँहरू सबैको सहभागिताको अपेक्षा आयोजक साथीहरूले राख्नु भएको छ। त्योभन्दा अगाडि बिहान 8 बजे चमौली कार्यालयमा 3 खको कार्यालय उद्घाटन हुने कुराको जानकारी त म यहाँ कको जानकारी त मैले यहाँहरूलाई यसभन्दा अगाडि नै गरिसकेको छु। अब हामी कार्यक्रमका प्रमुख अतिथि, हामी सबैको ध्यान उहाँसँग केन्द्रित छ र हामी सबैको आशा उहाँसँग केन्द्रित छ र यस क्षेत्रका नेकपा माओवादी केन्द्रका अध्यक्ष, संयुक्त वाम मोर्चाको तर्फबाट चितवन 3 का उम्मेद्वार, त्यति मात्र होइन, नेपालको कम्युनिस्ट पार्टीहरूको एकता गर्ने दुईटा अध्यक्ष, नेकपा एमालेको तर्फबाट केपी ओली, नेकपा माओवादी केन्द्रको तर्फबाट हस्ताक्षरकर्ता कमरेड पुष्पकमल दाहाल प्रचण्ड हाम्रो बीचमा हुनुहुन्छ र उहाँहरूले निर्वाचनको यो क्रममा वामपन्थी एकता गर्दै वामपन्थी उम्मेद्वारहरूलाई विजयी गराउँदै पार्टी एकता समेत गर्ने प्रतिबद्धता हामी सामु गरिसक्नु भएको छ र हामी सबैको त्यो चाहना अनुरूपको व्यक्तित्व हाम्रो बीचमा उपस्थित हुनुहुन्छ कमरेड पुष्पकमल दाहाल प्रचण्ड। कमरेडलाई सादर ढङ्गले अनुरोध गर्दै आफ्ना भावनाहरू व्यक्त गर्न म सादर अनुरोध गर्दछु।
यो
निर्वाचन कार्यालय उद्घाटनको संक्षिप्त तर आकर्षक कार्यक्रमका अध्यक्ष कमरेड, दुवै पार्टीका सहयोद्धा नेता तथा कार्यकर्ता कमरेडहरू, यस निर्वाचन क्षेत्रका प्रत्यक्षतर्फका उम्मेद्वार कमरेड रामलाल महतो, कमरेड कृष्ण भुर्तेल र आजै घोषणा गरिएका समानुपातिक तर्फका उम्मेद्वार कमरेडहरू र यहाँ उपस्थित सबै आदरणीय आमा बुवा र प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म एकचोटि फेरि तपाईँहरू सबैलाई पार्टीको केन्द्रको तर्फबाट यस क्षेत्रको उम्मेद्वारको हैसियतले हृदयदेखि अभिवादन टक्र्याउँछु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। मलाई यहाँ आएर बोल्न अप्ठ्यारो अप्ठ्यारो लाग्छ, किनभने सबै आफूलाई हुर्काउने आमा बुवा काकी काकाहरू सबै यहाँ हुनुहुन्छ, मलाई पढाउने गुरुहरू पनि यहाँ हुनुहुन्छ, सँगै खेलेका साथीभाइहरू सबै यहाँ हुनुहुन्छ, सँगै पढेका साथीहरू पनि धेरै मैले यहाँ देखेँ आज। र राजनीतिमा भूमिगत कालमा, हिजोको पञ्चायती कालमा हामीलाई सुरक्षा दिने सबै दिदीबहिनी दाजुभाइहरू यहाँ हुनुहुन्छ। यहाँ बोल्नु पर्दा मलाई सजिलो लाग्दैन, बडो चाहिँ भावुक हुने स्थिति आइ नै हाल्छ। मैले अन्त बोले जस्तो, देशका अरू भागमा बोले जस्तो यहाँ शिवनगर, यो पनि भीमसेन नगरको यो चोकमा अहिले भर्खरै आफ्नै काकाको घरमा कार्यालय उद्घाटन गर्दा हुने अनुभूतिहरू आफ्नै मौलिकता र आफ्नै विशेषता यसका छन्। त्यसकारण मैले यहाँ बोल्ने कुरासँग बचपनदेखिका सबै अनुभूतिहरू, भावनाहरू ती सबै मडारिएर आउँछन्। दुःखका सुखका सबै क्षणहरू। अब गुच्चा खेल्ने साथीहरू पनि यहाँ हुनुहुन्छ, मैले देखिराखेको छु, सँगै गुच्चा खेले। र जीवनका धेरै उतार चढावहरू, धेरै घुम्ती मोडहरू, राजनीतिका पनि धेरै उतार चढावहरू पार गरेर शान्ति प्रक्रिया हुँदै म पहिला गणतन्त्र घोषणा गर्ने प्रक्रियामा रोल्पाबाट निर्वाचित भएर, काठमाडौँबाट निर्वाचित भएर देशको पहिलो गणतन्त्रको प्रधानमन्त्री हुने अवसर मलाई प्राप्त भयो। र यो सबैमा यद्यपि म रोल्पाबाट निर्वाचित थिएँ, काठमाडौँबाट निर्वाचित थिएँ, तर त्यो स्तरसम्म पुर्याउनेमा चाहिँ यही समूह हो, तपाईँहरू नै हो जसले मलाई बचपनमा हुर्कायो, जसले मलाई शिक्षित गर्यो, प्रशिक्षित गर्यो। तपाईँहरूकै योगदान नभएको हुन्थ्यो भने मैले देशको राजनीतिमा त्यो भूमिका खेल्ने सम्भव थिएन। यस अर्थमा म तपाईँहरू सबैप्रति हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, फेरि एकचोटि अभिवादन भन्न चाहन्छु। यो अन्त भने जस्तो औपचारिकताको कुरा छैन, यो अन्तरात्माको आवाजको कुरा हो। यो अहिले 11 वर्षपछि शान्ति प्रक्रियामा आएको पनि 11 वर्ष पुरा भयो। म दोस्रो निर्वाचन मैले सिराहाबाट लडेर त्यहाँबाट निर्वाचित भएर दोस्रो पटक प्रधानमन्त्रीको रूपमा देशको सेवा गर्ने मलाई अवसर प्राप्त भयो। र अहिले म तेस्रो निर्वाचन अब आफ्नै गृह जिल्ला, आफ्नै आमा बुवा दिदीबहिनी दाजुभाइहरूको अभिमतबाट निर्वाचित हुने अठोटका साथ म तपाईँहरूको अगाडि उपस्थित भएको छु। यो मेरो लागि निकै ठुलो गर्वको कुरा पनि छ, हर्षको कुरा पनि छ र हामी सबैको लागि एउटा ठुलो पुनर्मिलन जस्तो महसुस पनि मलाई भएको छ। यहाँ भूमिगत कालमा चाहिँ राजनीति गर्दाका साथीहरू, सबै पार्टीका त्यति बेलाका नेता कार्यकर्ताहरू र सबैसँग यो पुनर्मिलन र फेरि एकचोटि नयाँ अभियान सहित तपाईहरुको अगाडि उपस्थित हुन पाउँदा म आफूलाई गौरवको महसुस पनि गरेको छु। यो पटक निर्वाचनमा म खालि आफ्नो पार्टीको तर्फबाट उम्मेद्वार भएर तपाईहरुको अगाडि भोट माग्न आएको छैन। मैले कम्युनिस्टहरूलाई एउटै केन्द्रमा एकीकृत गर्ने एउटा अभियानको सुरुवात गरेर र दुईटा ठूला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई देशभरि नै साझा उम्मेद्वार उठाउने र निर्वाचनको लगत्तै एउटै पार्टी बनाउने भनेर पार्टी एकता संयोजन समिति बनाएर म त्यसको एउटा नेताको हैसियतले पनि तपाईहरुको अगाडि उपस्थित भएको छु। अर्को नेता नेकपा एमालेका अध्यक्ष केपी ओली झापामा हुनुहुन्छ। हिजो हाम्रो फेरि चाहिँ कसरी मनोनयन भयो, निर्वाचन प्रक्रिया कसरी अगाडि बढ्दैछ भन्ने बारेमा हामीले समीक्षा गर्यौं र पर्सि हामी भेटेर फेरि दुवैजना सँगसँगै कार्यक्रममा जाने केही खास खास क्षेत्रहरू, जिल्लाहरू बारे हामी निर्णय गर्दैछौँ। यसरी एउटा नयाँ परिस्थिति सिर्जना गरेर कम्युनिस्ट एकता गर्ने अनि त्यसमार्फत देशमा एउटा स्थिर सरकार बनाउने, किनकि नेपालले 70 वर्षदेखि स्थिर सरकार पाएन, 5 वर्ष चल्ने सरकार पाएन। त्यसले गर्दा आर्थिक विकासका सम्भावनाहरूलाई हामीले राम्रोसँग सदुपयोग गर्न सकेनौँ। र यो पटक हामीले वाम गठबन्धन बनाउँदै गर्दा एउटा नयाँ ध्रुवीकरणतिर देशलाई लाँदै गर्दा देशमा एउटा राजनीतिक स्थायित्व आओस्, 5 वर्ष सरकार चलोस् र 5 वर्षभित्र देशको आर्थिक विकासका पूर्वाधारहरू चाहिँ हामी तीव्र गतिमा विकास गर्न सकौँ। किनकि हाम्रो देशमा जति धेरै छिटो विकास हुने सम्भावना अहिले अरू देशमा छैन। हामी भारत र चीनको बीचमा हुनुको नाताले र हाम्रो प्राकृतिक साधन स्रोतको नाताले हाम्रा विश्वभरि छरिएका नेपाली दिदीबहिनी दाजुभाइहरूले आर्जन गरेको ज्ञान, सिप र केही आर्थिक स्थितिका कारणले पनि हामी निकै छिटो विकास गर्न सक्ने सम्भावनामा छौँ। मैले दोस्रो पटक प्रधानमन्त्रीको रूपमा विकासलाई जोड दिने, राष्ट्रलाई एकताबद्ध गर्ने र संविधान कार्यान्वयन गर्ने यी तीनटा कुरामा मैले ध्यान केन्द्रित गर्दा जे परिणाम देखियो, इमान्दारी साथ मेहनत गरेर काम गर्न खोज्यो भने छोटै समयमा धेरै काम गर्न सकिन्छ भन्ने प्रमाणित भयो। आज मलाई यो पनि विशेष खुसी छ, म भरतपुरबाट गीतानगर हुँदै यहाँ शिवनगरको यो चोकसम्म आएँ र राम्रो पिच बाटो, हामी साइकल चलाउने खाल्टा खुल्ती राति दिउँसो घाममा ती बाटो अहिले बडो राम्रोसँग मोटर चल्ने, मोटरसाइकल चल्ने, साइकलहरू पनि सरल ढङ्गले लान सकिने बाटो बने। र यस्तो देशैभरि केही चित्रहरू चाहिँ मैले कोर्ने अवसर प्राप्त गरेँ। चितवन जिल्लाको विकासको निम्ति चाहे मैले शक्तिखोरमा औद्योगिक क्षेत्र स्थापना गर्ने बारे गरेको निर्णय होस् या भरतपुरमा चाहिँ एउटा एक्जिबिसन सेन्टर भनेर एउटा त्यो सेन्टर निर्माणको निम्ति राज्यको तर्फबाट गरेको सहयोग होस् या यी बाटाघाटा निर्माणको निम्ति छोटो अवधिमा मैले गरेको सहयोग होस्, यो सबै तपाईँ हामी सबैको अगाडि छ। र 10 महिनामा यति गर्न सकिन्छ भने हामीले 10 वर्ष यो देश चलाउन पायौँ भने हामी कहाँ पुर्याउन सकौँला त भने एउटा ठुलो क्रान्ति सम्भव छ। अहिले हामीले चितवनकै सन्दर्भको कुरा गर्दा नारायणीमा तटबन्धको कुरा, नारायणी र राप्ती हुँदै एउटा रिङ रोड निर्माणको कुरा, यो पश्चिम चितवन र माडी जोड्ने या त सुरुङ मार्ग या चाहिँ माथिको पुल बनाउने आकाशे पुलको चाहिँ योजना, या यहाँ चाहिँ हामीले रिफाइनरी एउटा चाहिँ पेट्रोलियमको रिफाइनरी बनाउने प्रक्रियातिर पनि छलफल चलेको छ। यदि चितवनमा त्यो भयो भने ठुलो चाहिँ प्रगति यहाँ हुन सक्छ। ग्यासको स्टोर बनाउने कुरा त चलिराखेकै छ, ठुल्ठुला कामहरू हुन सक्छन्।
हामीले रिङ रोड एउटा बनाएर त्यसमा मात्रै लिङ्क रोड सबैतिर बनाइदियौँ भने र पूर्व चितवनमा हामीले शक्तिखोरको चाहे औद्योगिक क्षेत्रको कुरा होस् या त्यहाँ चाहिँ पोलिटेक्निकल युनिभर्सिटी बनाउने कुरा अगाडि बढिराखेको छ, अनि त्यहाँ हामीले इनर्जी निकाल्ने बारे पनि कुरा चलिराखेको छ। यी कामहरू हामीले 5 वर्ष र 10 वर्षभित्र गर्न सक्यौँ भने चितवनको अहिलेको स्थितिमा एउटा ठुलो क्रान्तिकारी परिवर्तन र यहाँको जनताको आर्थिक जीवनमा एउटा ठुलो समृद्धि ल्याउन सकिन्छ। र म निर्वाचनमा यहाँ तपाईँहरूको अगाडि आउँदै गर्दा मेरो दिमागमा चुनाव जित्ने कुरामा त्यति धेरै केन्द्रित छैन जति चितवनको विकास निर्माण र चितवनका जनताको चेतनाको बलमा चितवनका तपाईँ हामी सबैले गरेको हिजोको सङ्घर्ष र त्यसबाट पैदा भएको सांस्कृतिक चेतनाको बलमा त्यहाँ टेकेर राष्ट्रको नेतृत्व गर्नु, चितवनको विकास गर्नु, राष्ट्रको समृद्धिको एउटा महान अभियानको नेतृत्व गर्ने उद्देश्यको साथ म तपाईँहरूको अगाडि छु। र हाम्रो यो टिम अहिले जसरी एकताबद्ध भएर सङ्कल्पको साथ हामी अगाडि बढेका छौँ, यसले मर्निङ सोज the day भनिन्छ, बिहानले दिन कस्तो हुन्छ भनेर देखाउँछ। हामीले आज जस्तो देखिएको छ, भोलिका दिन हाम्रा उज्याला छन् र हामीले धेरै दुःख कष्ट उठाएको हो। त्यसको प्रतिफल अब एउटा हाम्रो भावी पुस्ताले एउटा नयाँ चितवन र नयाँ नेपाल प्राप्त गर्ने बाटो कोर्न सकिन्छ। म यही विश्वास तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। मैले अस्ति भरतपुरमा मनोनयन गरेर संयुक्त घोषणा सभामा भने, मलाई चितवनका जनताप्रति पुरै भरोसा छ, पुरै विश्वास छ। चितवनका जनताले आफ्नो अभिमत बिल्कुल राष्ट्रको पक्षमा, चितवनको प्रगतिको पक्षमा व्यक्त गर्नेछन्। तर मैले अर्को एउटा भाषा नै भने, चितवनको जनताले मलाई दण्डित गर्छ भने म स्वीकार गर्छु, जुन कुरा मैले असम्भव देखेको छु। अहिले देशमा ध्रुवीकरण भएको छ। नेपाली कङ्ग्रेसले पनि एउटा गठबन्धन र एउटा ध्रुवीकरण सहित अगाडि जाने जमर्को गरेको छ र हामी वामपन्थीहरू एउटा गठबन्धन र ध्रुवीकरण सहित अगाडि जाने गरेका छौँ। यसो हेर्दा त कङ्ग्रेसलाई अलिकति कङ्ग्रेसका साथीहरूलाई नमिठो नमिठो जस्तो प्रचण्ड र माओवादी केन्द्र आफैसँग मिल्दिराखेको भए हुन्थ्यो भन्ने लागेको हुन सक्छ। तर यो देशको दीर्घकालीन हित हेर्दा वामपन्थीहरू एकातिर र नेपाली कङ्ग्रेससँग विचार मिल्नेहरू एकातिर बस्दा नै यो देशको हित हुन्छ। हामीले पूर्वाग्रह नराखिकन, कसैप्रति रिस राग नराखिकन भन्ने हो भने हामी वामपन्थीहरूले, कम्युनिस्टहरूले अहिले एकताको र ध्रुवीकरणको जो पहल गर्यौं यो राष्ट्रको हितमा छ, यो नेपाली जनताको प्रगति र समृद्धिको हितमा छ, यो राष्ट्रको एकताको हितमा छ र यो नेपाली काङ्ग्रेसको पनि हितमा छ। अन्तत नेपाली कङ्ग्रेसभित्र अहिले जे समस्याहरू देखिन खोजेका छन् अराजकताको, विचलनका, उहाँहरूलाई अब एकचोटि झट्का लागेको छ। मैले र केपी ओलीले यो पार्टी एकता संयोजन समिति र वाम ध्रुवीकरणको कुरा गर्दा झट्का लागेको छ र अब नेपाली कङ्ग्रेसका नेताहरू पनि एकचोटि फेरि बीपीका सपना, फेरि गिरिजाका सपना भन्नुपर्ने ठाउँमा र अब फेरि आफ्नो चाहिँ उद्देश्यप्रति राम्रोसँग नलाग्ने हो भने हाम्रो भविष्य छैन भन्ने चेतना चाहिँ नेपाली काङ्ग्रेसभित्र पनि आउन थालेको छ। मैले त्यसो भएर नेपाली काङ्ग्रेसका नेताहरूसँग भन्ने गरेको छु, तपाईँहरूले त हामीलाई धन्यवाद दिनुपर्छ। तपाईँहरू बिग्रिन लागेको नेपाली कङ्ग्रेसलाई सपार्न चाहिँ वामपन्थीहरूले सहयोग गर्यो भनेर बुझ्न जरुरी छ। अब तपाईँहरू त्यसबाट शिक्षा लिन चाहनु भएन भने त्यो हाम्रो दोष होइन, वामपन्थीको कम्युनिस्टको दोष होइन, त्यो तपाईँहरूकै दोष हो। यस अर्थमा तपाईँहरूलाई पनि आफूलाई करेक्सन गर्ने अवसर प्राप्त भयो। माओवादी र कङ्ग्रेस धेरै लामो समय सँगै जान सक्ने शक्ति होइन। कङ्ग्रेस र एमाले पनि धेरै समय जान सक्ने शक्ति थिएनन्। एक चरण त कङ्ग्रेस र एमालेको सरकार भयो, म प्रतिपक्षमा थिएँ। दोस्रो चरण काङ्ग्रेस र माओवादीको सरकारमा भयो, एमाले प्रतिपक्ष देखियो, तर अन्तत मिल्ने कुरा चाहिँ फेरि माओवादी र एमाले नै हो। काङ्ग्रेसले विजय गच्छेदार र अरू मिलाउनु पर्थ्यो, मिल्यो, राम्रो भएको छ। यसमा रणनैतिक रूपले र अन्तत हुनुपर्ने कुरा भएको छ र यसले देशलाई एउटा स्थिरता दिन्छ र एउटा विकास दिन्छ। हामी सबै फेरि राजनैतिक रूपले एउटा सचेत भएर काम गर्ने अवसर हामी सबैलाई दिन्छ। अब 5 वर्षको लागि बहुमतको सरकार बन्यो भने तपाईँ हामी सबैको कुनै न कुनै ठाउँमा व्यवस्थापन हुन्छ र आम जनताको विकास हुन्छ। यो हाम्रो आउने पुस्ताको लागि, हाम्रा छोराछोरी नाति नातिनाहरूसम्मको लागि एउटा नयाँ नेपाल दिएर जाने अवसर प्राप्त भएको छ। यस्तो बेलामा म तपाईँ सबै आमा बुवा, दिदीबहिनी, दाजुभाइ, साथीभाइ, मैले अघि नै भने गुच्चा खेल्नेदेखि सँगै पढ्नेदेखि सबै गरेका साथीभाइहरूको अगाडि म उम्मेदवारको रूपमा उपस्थित हुन पाउँदा गौरवान्वित छु। मलाई विश्वास छ हामीले एउटा नयाँ रेकर्ड चितवनबाट बनाउनेछौँ, नयाँ रेकर्ड यो 3 नम्बर क्षेत्रबाट बनाउनेछौँ। मानिसहरूले कल्पना गरेको भन्दा राम्रो विजय हाम्रो हुनेछ र मलाई विश्वास छ भोलिदेखि जस्तो देवी गेवालीजीले यहाँ उद्घोषण गर्नुभएको छ, राजनीति बडो विचित्रको हुन्छ, यसको उतार चढावहरू अस्तिसम्म अलिकति तितो, हाम्रो कस्तो नमिठो थियो, अहिले फेरि त्यो सबै बिर्सेर हामी सँगै हिँड्ने जो अवसर बनेको छ, यसले भोलिबाट जुन अभियान सुरु हुँदैछ, प्रचण्ड विजय अभियान भएर उहाँहरूले नामाकरण गर्नुभएको छ, यो अभियान सामान्य जितमा गएर टुङ्गिन हुँदैन, एउटा ऐतिहासिक रेकर्ड बनेर टुङ्गिनु पर्दछ। यसैको निम्ति तपाईँ सबैसँग अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।